नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी थ्योरम 2 प्रुभ गर्नेछौँ। सो थ्योरम 2 मा सोधिएको छ वा थ्योरम 2 मा लाइक थ्योरम 2 ले स्टेट गरेको छ, the median of an isosceles triangle is perpendicular to the base. यो थ्योरम फेरि हाम्रो क्लास 9 बाट नै छ। हामी सबभन्दा पहिला यसलाई ड्र गरौँ कि हेरौँ कि यो के भनिरहेछ। यहाँ छ हाम्रो A, B र C मानौ हाम्रो ट्रायङ्गल छ वा आइसोस्केलस ट्रायङ्गल छ, टु बी मोर प्रिसाइज हामी यी दुवैलाई इक्वल भन्न सक्छौँ। भने यहाँ मिडियन भनेको छ, तर मिडियन भन्दाखेरि कुनै पनि मिडियन हामी लिन सक्छौँ। यहाँ तिनवटा मिडियन छन्, तर यहाँ मिडियन भन्नुको मिनिङ भयो कि हामीले जुन यहाँ टपको छ वा सिम्पली भन्नुपर्दा दुईवटा इक्वल साइड्सको बिचको जुन भर्टेक्स छ त्यहाँको मिडियन लिनुपर्ने। सो हामी यो मिडियन ल्याउँ र तलको पोइन्टलाई हामी एम भनौँ र प्रुभ गर्नुपर्ने छ कि यो यहाँ 90 डिग्री छ हाम्रो, त्यो गिभन छैन, यो प्रुभ गर्नुपर्ने छ। हामी यहाँ त्यो साइन नदिउँ। Okay good. अब हामी यहाँ हेरौँ कि यहाँ हामी लाइक ड्र गरिसकेछौँ, अब मात्रै हामीले लेख्नुपर्ने यी सबै कुरा। तर यहाँ ओरिजिन कहाँ राख्ने? अब लाइक म भनिरहेको छु कि ओरिजिन कहीँ पनि राखे हुन्छ, तर हामी यस प्रब्लममा कहाँ राख्छौँ भने हाम्रो प्रब्लम अलिक इजी भइहाल्छ। यहाँ हामी हेरौँ कि हामी यदि ओरिजिन एलाई नै मानिदिन्छौँ भने हाम्रो प्रब्लम इजी भइहाल्छ। सो एलाई नै भनिदिए हुन्छ कि लेट ए बी ओरिजिन, तर यहाँ हामी एलाई हटाएर ओ नै राख्थ्यौँ। यो हाम्रो ओरिजिन छ। म यहाँ किन चुज गरेँ? किनभने यहाँ हामी हेरौँ कि यहाँबाट हामी ओबी र ओए ओसी इक्वल छन्, त्यो फ्याक्ट हामी युज गर्न सक्छौँ यदि हामीले ओ यहाँ राख्यौँ भने। अर्को कुनै ठाउँमा राख्यौँ भने यो फ्याक्ट युज गर्न सक्छौँ, तर अलि लाइक कम्प्लिकेटेड भइहाल्छ प्रब्लम। त्यस कारणले हामी यहाँ ओ जुन ए भर्टेक्स त्यसलाई नै ओ मानौँ। अब हामी लेखौँ कि let triangle OBC be isosceles triangle, be isosceles triangle, okay, and हाम्रो M be or OM be median, हामी यति लेखे पनि हुन्छ अहिले। Okay, OM be median and isosceles triangle मा हामी लेखेनौँ कि कुन साइड्सहरू इक्वल छन्। आइसोस्केलस ट्रायङ्गल, और यहाँ पनि लेखे हुन्छ कि यहाँ ए छँदै छैन actually. So OB is equal to OC, यो दुवै इक्वल छन्, त्यो कुरा हामी भन्दैौँ। ओके, अब हामी यहाँ हेरौँ, यहाँ इक्वल फेरि म्याग्निट्युडमा मात्रै, माथिमा भेक्टर राखेको छैन, किनभने दुवै हेर्छौँ हामी कि दुवै प्यारलल छैनन्, एउटा एङ्गलमा छन्, पक्कै पनि दुवै भेक्टर्स इक्वल छैनन्, तर दुवै भेक्टर्सका म्याग्निट्युडहरू इक्वल छन्, त्यो कुरा हामीले यहाँ लेख्नुपर्ने। Okay good. So हामी हेरौँ कि पर्पेन्डिकुलर प्रुभ गर्नको लागि वा कुनै पनि एङ्गलको जब प्रब्लम आउँछ भने हामी जुन पनि पोइन्टबाट लाइक कन्सर्न छौँ त्यस पोइन्टको बाहिरतिर भेक्टर निकाल्छौँ। सो हामी यहाँ हेरौँ कि एउटा भेक्टर हाम्रो पक्कै पनि एमओ भेक्टर भइदियो, त अर्को भेक्टरलाई हामी एमसी भेक्टर पनि लिन सक्छौँ वा एमबी भेक्टर पनि लिन सक्छौँ, किनभने दुवै त्यस पोइन्टबाट बाहिर निस्किरहेछन्। वा यसको मिनिङ भयो कि यहाँ एमओ भेक्टर मल्टिप्लाइड म एमसी लिन्छु। So MC vector is equal to 0 हामीले प्रुभ गर्नुपर्नेछ। सो हामीले सधैँ पनि याद राख्नुपर्ने कि प्रुभ के गर्नुपर्नेछ वा ध्यान हुनु पर्यो। यो लेख्न जरुरी छैन, यो लास्टमा आफै प्रुभ भइहाल्छ, तर ध्यान हुनु पर्यो कि हामीले के निकाल्नु पर्नेछ र के प्रुभ गर्नुपर्नेछ। ओके, सो 90 डिग्रीको केसमा हामी सधैँ पनि त्यो पोइन्ट खोज्छौँ कि जहाँ पर्पेन्डिकुलर छ त्यस पोइन्टलाई खोज्छौँ र दुवैतिरको भर्टेक्स निकालेर हामी जसको प्रोडक्ट 0 हुन्छ, vector product actually scalar product 0 हुन्छ भन्ने कुरा त्यहाँ प्रुभ गरिदिन्छौँ। हामी हेरौँ कि हामीलाई ओएम चाहियो वा एमओ चाहियो। सो एमओ एक्चुअली ओएमको उल्टो हुन्छ। सो हामी यहाँ सबभन्दा पहिला ओएम खोजौँ। हामी लेख्न सक्छौँ here OM। हामी हेरौँ कि ओएम भर्टेक्स जुन छ वा ओएम जुन हाम्रो मिडियन छ, त्यो मिडियन हाम्रो ओबी र ओसी को लाइक बीसी सिम्पली भनौँ, बीसी को मिड पोइन्ट छ। यसको मिनिङ भयो कि ओबी र ओसी को हाफमा पर्छ यो। सो हामी OM vector is equal to half of OB vector plus OC vector. यो हाम्रो फेरि मिड पोइन्ट थ्योरम छ जुन कि धेरै इम्पोर्टेन्ट थियो, म भनेको थिएँ याद राख्नको लागि। ओके गुड, हामी यति पाइसक्यौँ। अब हामीले के निकाल्नु पर्ने एमओ भेक्टर। सो हामी यसकै नेगेटिभ लिइदिन्छौँ, त्यसले फरक पर्दैन। हामी लेखौँ यहाँ or MO vector is equal to negative of OM vector is equal to minus राख्नु अगाडिमा र सकियो, OB vector plus OC vector. Okay good. त्यसपछि हामी यहाँ हेरौँ कि हामीलाई एमसी चाहियो। ओके, र एमसी हामी हेर्छौँ भने एमसी त बीसी को हाफ छ, किनभने यहाँ एमसी र बीसी सेम डाइरेक्सनमा छन्, यतापट्टि डाइरेक्सनमा भने बीसी को हाफ हुन्छ एमसी, किनभने मिडियन छ हाम्रो ओएम। यसको मिनिङ भयो कि हामी लेख्न सक्छौँ कि MC vector is equal to half of BC vector is equal to 1 by 2 OC minus OB। Okay, यो लेख्न सकिन्छ। अब हामी हेरौँ कि हामीलाई के प्रुभ गर्नुपर्नेछ। अब हामीले भ्यालुजहरू कसरी राख्छौँ। अब लेखौँ, so MO vector multiplied by MC vector is equal to half of MO कति छ हाम्रो, लाइक नेगेटिभ छ, सो नेगेटिभ नै राखौँ। So OB vector plus OC vector अनि मल्टिप्लाइड बाई MC कति छ, यो पनि हाफ नै छ। So half of OC vector minus OB vector. Okay, good. अब हामी हेरौँ कि मल्टिप्लाई गर्छौँ भने सबै कन्सटेन्ट्सहरू बाहिर आउँछन्। हामी लेखौँ -1/4 भने यहाँ कति बच्यो यो, यसलाई हामी उल्टो गरिदिउँ, किनभने हामी हेर्छौँ उता OC minus OB छ भने यतातिर हामी OC plus OB गरिदिउँ। So OC vector plus OB vector multiplied by वा dotted with OC vector minus OB vector. Okay, this is equal to, अब हामी हेरौँ यहाँ कति हुन्छ। अब यो a plus b and a minus b को फर्ममा छ। So this is equal to 1/4 or 1/4 of OC को स्क्वायर, ओके, OC को स्क्वायर माइनस, हामी यहाँ लेखौँ अब यो माइनस, एक्चुअली माइनस OB को स्क्वायर, यदि डाइरेक्ट लेखे हुन्छ। सो माइनस OB vector को स्क्वायर, र भेक्टरको स्क्वायर हामीलाई थाहा छ कि त्यसको लाइक आफैसँग डट प्रडक्ट हुन्छ र आफैसँग डट प्रडक्ट के हुन्छ, त्यसको म्याग्निट्युडको स्क्वायर हुन्छ। यो पनि हाम्रो प्रोपर्टिज अफ स्केलर प्रोडक्टमा थियो। सो हामी लेख्न सक्छौँ कि this is equal to -1/4 of OC को स्क्वायर माइनस OB को स्क्वायर। तर OC र OB दुवै इक्वल छन्, सो यिनीहरूको स्क्वायर पनि इक्वल नै हुन्छ र सेम कुरालाई सबट्र्याक्ट गरियो भने 0 हुन्छ। So this is equal to -1/4 multiplied by 0 which is equal to 0। अब हामी हेरौँ कि हामीले प्रुभ गरिसकेछौँ कि MO dot MC is equal to 0। हामी यहाँ लेखौँ therefore MO dotted with MC is equal to 0, that is they are perpendicular, they are perpendicular. अब लेखौँ hence, जे प्रुभ गर्नुपर्ने थियो, hence median of isosceles triangle, of isosceles, okay, so isosceles triangle is perpendicular to the base. जे पनि थियो त्यो statement is perpendicular to the base. Okay, so यसरी हामीले यहाँ थ्योरम नम्बर 2 प्रुभ गऱ्यौँ, जुन कि लाइक अलिक इजी टाइपको थियो, तर हामीले ध्यान राख्नुपर्ने कि हामीले के प्रुभ गर्नुपर्ने छ र कसरी गर्नुपर्ने छ। यहाँ के प्रुभ गर्नुपर्ने छ हामी कोही लाइक फिगर हेरेर बुझ्न सक्छौँ कि हामीलाई MO multiplied by MC prove गर्नुपर्ने थियो। ओके, तर कसरी गर्नुपर्ने छ त्यसको लागि हामीले फेरि त्यही भेक्टर्सहरू नै हेर्नुपर्ने। हामीलाई MO चाहियो, त्यसपछि हामीलाई MC चाहियो, तब ती दुवैको बिचमा डट प्रडक्ट लिनुपर्छ हामीलाई। सो हामी सेम कुरा गऱ्यौँ, हामी MO निकाल्यौँ, त्यसपछि MC निकाल्यौँ, त्यसपछि डट प्रडक्ट निकाल्यौँ र डट प्रडक्ट हेर्दै जाँदा हाम्रो लास्टमा गएर 0 नै भएछ। सो जे प्रुभ गर्नुपर्ने थियो हामीसँग आइहाल्छ। सो यसरी हामी प्रुभ गर्छौँ। एक्चुअली हामी हेर्छौँ सबभन्दा पहिला के प्रुभ गर्नुपर्ने छ, हामी जे प्रुभ गर्नुपर्ने छ त्यसका कम्पोनेन्ट्सहरू कसरी पाउन सक्छौँ र त्यसपछि जे हामीलाई गर्नुपर्ने छ, जे मेथड छ, जे प्रोसेस छ त्यो गर्नुपर्ने, लाइक त्यो गरौँ हामी, त्यो गर्छौँ हामी। सो यसरी हामीले यहाँ एक्जाम्पल नम्बर वा actually theorem number, example number होइन, हामीले थ्योरम नम्बर 2 प्रुभ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा थ्योरम नम्बर 3 प्रुभ गर्नेछौँ।